एउटा फन्टुस पत्रिकाले, एउटा फन्टुस पत्रिकै भन्छु म, नाम लिन्न, हामीलाई थाहा छ कुन पत्रिकाको हैसियत के हो, के के लेख्छन् न्युज साथीहरू, कहाँ कहाँ परिचालित छन्। एउटा फन्टुस पत्रिकाले चाहिँ कसैको चाहिँ एउटा डकुमेन्ट त्यत्तिकै बनाएर प्रिन्ट गरिदिया हो कि सत्य हो कि, त्यसको छानबिन नभइकन म हिजो कानुन बनाउने ठाउँमा बसेको मान्छे, पार्लियामेन्टभित्र बसेको मान्छे, मैले गैर जिम्मेवारपूर्ण कमेन्ट दिन मिल्दैन है। गृहमन्त्रीको बारेमा सत्य तथ्य बाहिर आउला, आइसकेपछि अब उहाँको चाहिँ एकदम त्यसमा चाहिँ माल प्र्याक्टिसै हो भने उहाँले आफै गर्नुहोला।
होइन लान्छ सुनिल शर्मा, दुर्गा प्रसाईं सबै नाम छ अरे। मलाई त लैजा सरकार जतिखेर लान्छ लैजा, मलाई केही फरक पर्दैन। मलाई त यहाँ नलगेर सकसक भइसक्यो।
बालेन शाहलाई हामीले दिने उहाँलाई सुझाव, उहाँ आफै बाठो मान्छे हो, पढाइ मान्छे हो होइन, प्रधानमन्त्री भइसक्नु 35 वर्षको उमेरमा, अब हाम्रो सुझावको काम छैन। यद्यपि सुझाव यही हो, रिभेन्जमा नजानुहोस्, देश बनाउनेतिर जानुहोस्, आर्थिक विकास गर्नुहोस्। अब नेपालीहरूले खाडीमा जाने पनि मजदुरी गर्न होइन, डाक्टर भएर, इन्जिनियर भएर, चार्टर एकाउन्टेन्ट भएर जाने दिन सिर्जना गर्नुहोस्। यो चाहिँ एकदम हेबक टेरोरको सिचुएसन जुन छ कन्ट्रीमा, त्यसको अन्त्य गर्नुहोस्।
यो माने मुने कुरामा नलाग, 16 जना मारवाडी पक्रेर ल्याउन, डिप स्टेट ढाल, तिम्रो मुलुक आफै बन्छ। राज्य चलाउने शासकहरूले यो कुरा बुझ्नुपर्छ कि पर्दैन? अनि पुलिस बाटोमा कुदाएर सुशासन आउँछ, घर भत्काएर सुशासन आउँछ, डोजर चलाएर सुशासन आउँछ, हो कि होइन? यसले गर्दाखेरि नि सुशासन, नाकामा हेर्नुहोस् त केरा फ्याँकेको छ, नाका बन्द गरेर सुशासन आउँछ। त्यसले गर्दाखेरि तपाईँहरूले स्वास्थ्य र शिक्षा, यी मान्छेलाई स्वास्थ्य किन्न सक्ने अवस्थाको बनाऊ। उहाँ पर हुनुहुन्छ एकजना, यहाँ आउनुहोस् त, हेलो ब्लड मनीवाला, यहाँ आउनु नि, मलाई त यहाँ हैरान। अहिले यहाँ म फोन लगाइदिन्छु, 18 जना उहाँ अलपत्र छन्। यहाँ सुनिलजीले म भएर टिकट काटिदिउँ भन्दैछु, काट्नु पऱ्यो नि 18 जना दुबईको। ए उहाँको छोरो हेर्नुहोस्, ए यो भाइ अहिले ब्लड मनी तिर्न नपाएर मोटामोटी 1 करोड रुपियाँ पैसा तिर्नुपर्छ है। यी मान्छे रोएर मेरो घरमा आउनुभयो, मैले पहिला दिन चाहिँ गाली गरेर पठाएँ, भोट त घन्टीलाई हाले होला नि भनेर हो। अनि बिचरा रुँदै जानुभयो, मलाई पनि कस्तो कस्तो लाग्नुभयो। फेरि अस्ति अब उहाँले मनै जित्नुभयो, फेरि आउनुभयो। मैले तपाईँलाई बिर्सिन सकिनँ भनेपछि ल ठिक छ, तपाईँलाई पैसा उठाउनलाई म सहयोग गर्छु भन्ने होइन मैले। उहाँको छोरो आज दुबईको जेलमा कति हजार दिराम, कति लाख,
2,03,000।
2,03,000 दिराम भनेको झन्डै 90 लाख रुपियाँ पैसा चाहिएको छ। 90 लाख रुपियाँ पैसा हामीले उहाँको खातामा जम्मा गरिदिँदाखेरि है, 92 लाख भनौँ न, मोटामोटी 1 करोड जम्मा गरिदिँदाखेरि यो 25-26 वर्षको बच्चा बाँच्छ। यो बच्चालाई बचाउने दायित्व भनेको नि हामी सबैको, तपाईँहरू सबैजनाको है। र उहाँले खाता नम्बर पनि दिनुहुन्छ। अहिले खाता नम्बर लिएर हामीले एकपल्ट प्रकाश भाइ र हामीले उठाइदिएको थियो, उल्टो हाम्रो बेइज्जत गरे होइन भाइ। अनि यो पनि गरौँ कि नगरौँ जस्तो लाग्छ क्या कहिले कहिले, र पनि गरिदिउँ। अब हाम्रो धर्म हो, हाम्रो कर्म हो होइन। यहाँ गरेको कर्म भनेको हामीले यहाँ होइन, यहाँ पाउने होइन, अब आउने जुनीलाई हो। तपाईँहरू सबैजनाको हुन्छ, सहयोगले गर्ने हो। यो पनि हामीले ठाउँमा पुर्याइदिनु पनि ठुलो सहयोग हो। यो हेरिदिनु होला। र यो खाता नम्बर खै ल्याउनुहोस्। अब यहाँ के गर्नु हो सुनिलजी, यस्तो छ, अब तपाईँले पनि यसो सहयोग गरिदिनु होला, म पनि सहयोग गरिदिन्छु। यस्तैहरू छ त जिन्दगी, के चाहिँ गर्नुहुन्छ? है खाता नम्बर छैन, खोइ खाता नम्बर ल्याउनु नि, यहाँ तान्नु परेन ऊ। फेरि यहाँ उठाएर खायो भन्छन् भाइ, उहाँको खाता नम्बर मलाई चाहिएको छैन। खाता नम्बर पैसा केमा हालिदिन्छन्? र मनकारी मनहरूलाई यी पार्टीमा जम्मा गर्नुभन्दा यी खातामा जम्मा गरिदिनुहोस्, कमसेकम यो बच्चालाई बचाउँ। मेरो त्यति हो। अब सुनिलजी अहिले तपाईँको यहाँ प्रचार प्रसार पुगेछ कि, अब अहिले मलाई डडेलधुराबाट एकजनाको किडनी ट्रान्सप्लान्ट गर्नु छ अरे, अर्को नेपालगञ्जबाट फोन गरिरहेछ हामीसँग छैन भनेर, अर्को झापा भद्रपुरबाट गरिरहेछ, अर्को हाम्रो सन्दीपको आमा होइन भाइ, ऊ यहाँ तपाईँ जानुहुँदो रहेछ, यहाँ यो सन्दीपको आमाको पनि नि किडनी ट्रान्सप्लान्ट गर्नु छ उसको, हेर्नुहोस् त। हेलो, यो त कहाँ 71ले भयो तपाईँको, 1000 गर्नु पर्यो सालमा, कहाँ 1000ले मान्छ होइन। त्यसले गर्दाखेरि यी गाविसले पनि सिफारिस दिएको छ। खाता नम्बर चाहिँ खोइ यसैमा खाता नम्बर छ है, यो खाता नम्बर पो देखिँदैन, अब कसरी गर्ने, मेरै आँखाले देख्दैन। यो त फोन नम्बर पो त हो।
यो खाता नम्बर चाहिँ नोट है, लक्ष्मी सनराइज ब्याङ्कको 23 51 61 69 92 054 001, टेकु चन्द्र ठकुरी। यो यसलाई चाहिँ कसरी खिच्ने हो, ठुलो बनाएर खिचौँ न हौ साथी हो, यसलाई तान्न मिल्छ? ल ल यो गरिदिउँ है। यो ठुलो ठुलो धर्म, यो धर्म भनेको 10 वर्षलाई हो, त्यो 25 वर्षको केटो भनेको अरू 50 वर्ष बचाउन सकिन्छ। त्यसले गर्दाखेरि जुन सुनिलजीलाई यहाँ आरोप लाउँछन्, माफिया भन्छन्, काम गर्ने मान्छेलाई माफिया भन्छन्, उहाँ र म त नेपालको नम्बर 1 माफिया छौँ। हामीले यस्तै काम गर्ने माफिया खोजेको हो नेपालमा, यस्तै काम गर्ने माफिया खोजेको। हामीलाई माफियाको ट्याग लाउनुहोस्, हामीलाई केही फरक पर्दैन, हामी बिरामीको सेवामा समर्पित छौँ। र सुनिलजीलाई पनि म के भन्छु भने, अब हामीले हाम्रो भनाइ के हो, हामीलाई 300 विद्यार्थी पढाउन देऊ न, 150 हामी इन्डियन विद्यार्थी पढाउँछौँ, विदेशी पैसा ल्याउँछौँ। त्यहाँ भारतबाट केरा ल्याइदिए जस्तो होइन नि त, तपाईँको विदेशी विद्यार्थी ल्याएर एउटा विद्यार्थीको 1 करोड रुपियाँ आइसी ल्याउँछौँ, पैसा वान हुन्छ। विदेशबाट पैसा जति पठाए पनि नि यहाँ कसरी पैसा जाँदैछ थाहा छ? खानेकुरामा पैसा बाहिर जाँदैछ, विद्यार्थी पढ्न सालको 1.5 खर्ब रुपियाँ बाहिर जाँदैछ। हामी कमसेकम विद्यार्थी पढाउनलाई यहाँ पैसा ल्याउँछौँ, हामी सहज तरिकाले हामीलाई ऋण तिर्ने बाटो बनाइदेऊ न। अनि एकजना केटी रहेछ क्या, यो अमेरिकातिरबाट बोल्दो रहेछ ब्युटी पार्लरमा, यत्रो भेडो जस्तो अनुहार गरेको केटी नि, अनि किस्ता तिर्ने बेला भएन, अब फेरि कहिले आन्दोलन गर्ने भनेर त्यो हाम्रो रविको भक्त रहेछ, उहाँको मान्छेलाई राम्रो भन्नु नि, त्यो भेडो जस्तो अनुहार गरेको यहाँ काम गर्नु नसकेर उहाँ गएको छ, अनि हामीलाई सिकाउँछ। रवि लामिछानेजीको हैसियत के हो हामीलाई थाहा छैन त, पूजा गर्नु नि रविजीलाई, पाएको छ नि त, अर्कालाई बेइज्जत गरेर त होइन नि त, होइन? त्यो एकजना के अरे त्यो केटीको नाम, भेडो जस्तो अनुहार गरेको केटी चाहिँ एउटा ब्युटी पार्लरमा काम गर्छ क्या, अनि अस्ति हर्क साम्पाङको ग्रुपले मार गाली गरेछ, अनि रोइ रोइ फेरि तिमीले यस्तो गाली गर्ने उस्तो गाली, किन सोसियल मिडियामा किन आउनु, हामी कसैलाई गाली गर्दैनौँ, हामी स्टेट भन्छौँ, चित्त नबुझेको कुरा भन्छौँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, सेवा नै धर्म हो। सुनिलजीलाई अब अहिले नमिल्ला, अहिले नमिल्ला, फेरि अब आउने जुनीमा पनि नि छ भने पुनर्जन्म फेरि तिम्रै साथ पाऊँ, अधुरो सपना हाम्रो सधैँ नै पुरा गर्न सकेका काम आउने जुनीमा गर्ने गरी हामी अहिले काम गरौँ, अहिले काम गरौँ, म पनि त्यो गर्न चाहन्छु भन्दै यो समय दिलाइदिनु भयो, यो काठमाडौँ मेडिकल कलेजको हल दिलाइदिनु भयो, यहाँ तपाईँले सम्मान दिनुभयो। फेरि उहाँ चाहिँ म चाहिँ फेरि पढ्दाखेरि गोडामै भिडिहाल्ने मान्छे हो कि है, त्यसले गर्दाखेरि त्यो भन्दै होइन, त्यो भन्दै हाम्रा बिमाका पैसा छिटो आउन्, विपन्नताका पैसा छिटो आउन्, हामीले दबाई गरेका छौँ सरकार, हामीलाई बाँच्न देऊ सरकार, हामीलाई गरी खान देऊ सरकार, होइन बोल्न देऊ सरकार, गरिबको कोही छैन चमेली सरकार, गरिबको सुनिल शर्मा र दुर्गा प्रसाईं छ है सरकार भन्ने चाहिँ हामीले यहाँबाट देखाउँदैछौँ। किनभने एउटा सरकार सिंहदरबारमा छ, एउटा सरकार भनेको सुनिल शर्मा र दुर्गा प्रसाईं हो। ल नमस्ते, हामी दुइटै हौँ। हस्।
उपत्यकाभन्दा बाहिरका अस्पतालहरूमा तपाईँले गएर बुझ्नुहोला। म यो सरकारलाई सुनाउँदैछु, सरकारले पनि राम्रो गरी सुनोस्। आज नर्स नभएर नेपालका उपत्यका बाहिरका अस्पतालहरूमा नर्स नभएको कारणले गर्दाखेरि एएनएम र एचएलाई तालिम दिएर अस्पतालहरू चलेको विद्यमानता छ। त्यो क्वालिटी भयो कि अन्डर क्वालिटी भयो? त्यो नर्स पढाउन नदिने, छोरी चेली जति कुवेत र चाहिँ तपाईँको जुन दुबईमा मजदुरी गर्न पठाउनु पर्ने, अनि हामी जस्ता अरबौँ रुपियाँ लगानी गरेर बसेका यति सोफिस्टिकेटेड जसले मुटु, open heart surgery, cath lab यो सबै चिज राखेको छ, यस्तो सिस्टम राखेको छ जहाँ हामी एमएससी नर्स पढाउँछौँ, जहाँ हामी बिएससी नर्सिङ पढाउँछौँ, तर हामीले जाबो स्टाफ नर्स पढाउन पाउँदैनौँ। यो न्याय हो कि अन्याय हो? यो देश कता गइरहेछ? त्यस कारणले गर्दाखेरि सरकारलाई म यो पनि आह्वान गर्न चाहन्छु, क्वालिटी कन्ट्रोल। स्वास्थ्य मन्त्रीलाई पनि थाहा छ राम्रो गरी, उहाँ विराट मेडिकल कलेजमा काम गरेर आउनुभएको, विराटनगरको नोबेलमा, विराटमा, बिएमसीमा आज हामीले नर्स नभएको कारणले गर्दाखेरि उहाँ स्वयं स्वास्थ्य मन्त्री काम गर्नुभएको अस्पतालमा नर्स नभएको कारणले गर्दाखेरि हामीले एएनएम र एचएहरू राखेर चलाइरहेका छौँ। र अब त्यो पनि स्कार्सिटी हुँदैछ। र हामीले के गर्दैछौँ भने एसएलसी पास गरेका मान्छेहरूलाई नर्सिङ केयरको तालिम 4 महिने तालिम दिएर अस्पताल चलाउनु पर्ने कि चाहिँ अस्पताल सटडाउन गर्नुपर्ने अहिलेको विद्यमानता
बन्द गर्नुपर्ने स्थिति भन्नु न, सटडाउन सिधै
हो कि त बन्द गर्नुपर्ने कि त अब एसएलसी पास गरेकाहरूलाई 3-4 महिने तालिम दिएर चलाउनु पर्ने, अर्को उपाय छैन।
कि हस्पिटल बन्द गर्नुपर्ने।
त्यस कारणले सरकारले यो कुरा सुनोस् भन्ने म चाहन्छु। र साथीहरू, अहिले हामीले 4जना साथीहरूको मृगौला प्रत्यारोपण, अर्को यहाँ दुर्गाजीले बिचरा ब्याग बोकेर हिँडेको देखिहाल्नुभयो। यी साथीहरूको अहिले हामीले सबै साथीहरूको उहाँहरूको चाहिँ हामीले यो टोटल यहाँ 6वटा केस भयो, उहाँहरूको हामीले प्रत्यारोपणको उपचारको हामीले जिम्मा लिएका छौँ। यसमा चाहिँ अब एउटा दुर्गाजीले भन्नुभयो, अर्को दिदीले ताप्लेजुङको केस शेर्पा भाइ भारी बोकेर हिँड्छ भन्नुभयो होइन बिचरा, त्यहाँको भरिया ताप्लेजुङमा भारी बोकेर हिँडिरहेको भरियाको जिम्मा हामीले लिनुपर्ने कि राज्यले हो? राज्यले हो नि, तर हामी राज्यलाई सहयोग गर्न चाहन्छौँ। ठिक छ, ओके, यो राज्य भनेको तपाईँ हामी सबै मिलेर बनेको चिज हो, तर राज्यले दिने भनेको औषध त दिनु पऱ्यो नि, हो त्यो नदिने प्रथाको अन्त्य हुनु पऱ्यो। अर्को सुभाषजीले ल्याउनु 19 वर्षको भाइ त यहाँ हो, खोइ शेर्पाजी त आउनुहोस्। यो भाइ चाहिँ लाहुर जानलाई, ब्रिटिस लाहुरे हुनलाई एक्जाम पास गरिरहेको छ पोखरामा, पेट दुखेछ, चेक गर्नु गएको, दुइटै किडनी फेल, बुझ्नुभयो? 19 वर्षको ठिटो, उसँग पैसा छैन। हाम्रो सुभाष पोखरेलजीले लिएर आउनुभयो पनि त सुभाषजी चिनिहाल्नुहुन्छ तपाईँहरू। सुभाष पोखरेलजी अस्तिको अभियन्ता पनि हो हाम्रो, यो नेपाली कांग्रेस पार्टीको उलट पुलट गराउने की म्यान हो है, भिक्री मण्डपबाट चाहिँ सत्ता क्याप्चर गर्ने मान्छे हो उहाँहरू है, हामी पनि थियौँ पछि पछि। अब यस्तो बच्चा लगेर त कलकलाउँदो छैन, पहिला हामीले सिसम राई भन्ने एउटा बेलबरी गरेका थियौँ। अब यो बच्चा यदि ट्रान्सप्लान्ट राज्यले अथवा हामीले नगर्ने हो भने उसले मर्ने बाहेकको अर्को विकल्प छैन, तर उसलाई औषधि दिँदैन सरकारले। त यो नागरिक टिचिङमा अपरेसन गर्दा अथवा मानव अङ्ग प्रत्यारोपणमा गर्दा चाहिँ यो के राई शाह हुन्छ कि कार्की हुन्छ कि, यसको थर चेन्ज हुने हो कि, यो मान्छे चेन्ज हुने हो कि? अनि हाम्रामा अपरेसन गर्दा फ्रीमा अपरेसन गर्दाखेरि चाहिँ अर्को मान्छे हुने हो कि, अनागरिक हो कि, अफ्रिकन हो कि, फरक पर्छ र पर्दैन नि त। त हामी निःशुल्क गरिरहेको छौँ भने चाहिँ राज्यले उसलाई औषधि दियोस् जुन दिइरहेको छ नि अरूतिर भन्ने हाम्रो चाहिँ यो चाहना हो। उहाँ शेर्पाजी होइन, शेर्पा ताप्लेजुङबाट आउनुभएको भारी बोक्ने मान्छे बिचरा दिदीले लिएर आउनुभयो, हामीले निःशुल्क गर्ने जिम्मा ल्याउँ। अब प्राविधिक रूपमा टेक्निकल्ली उहाँको मृगौला दिने र लिनेको बिचमा पछि म्याचिङ मिलेन, त्यो कारणले भएन भने हाम्रो हातमा छैन त्यो विषय। मेडिकल्ली यदि सम्भव रहेछ उहाँहरूको सबै कुरा मिल्यो भने अब उहाँहरू तपाईँहरूले अर्को 2 महिनाभित्रमा तपाईँहरूले उहाँ अघि भर्खर हुम्लाको उठ्दिन त, हुम्लाबाट आउनुभएको हुम्लाको साथी जसरी ठप ठप हिँडेर आउनुभयो नि, मृगौला फेरि मान्छे हो नि हेर्नुहोस्। त्यसरी नै अर्को 2 महिना पछाडि उहाँहरूलाई तपाईँहरूले फेरिएको मृगौलासहित, निःशुल्क फेरिएको मृगौलासहित फेरि केएमसीमा भेट्न पाउनुहुन्छ भन्दै अब हामी चाहिँ बीपी कोइरालाको अनुयायी हो है। अब हामी चाहिँ बीपी कोइरालाको अनुयायी, हामी लोकतन्त्रलाई मान्ने होइन, लोकतन्त्रमा विश्वास गर्ने गिर्जाको बीपी कोइरालाको केशवप्रसाद भट्टराईको कार्यकर्ता भएको हुँदाखेरि चुनाव हारजित हुनु स्वाभाविक सामान्य कुरा हो, तर लोकतन्त्रले जितेको छ। चुनाव जसरी भए पनि यसभित्र अस्ति कमरेड बादलले रोस्टमबाट जसरी भन्नुभएको छ ती केही कुराहरूसँग मेरो सहमति पनि छ। यद्यपि हामीले हार्ने ठुलो कुरा होइन, लोकतन्त्रले जित्ने ठुलो कुरा हो। लोकतन्त्र अहिलेसम्म संविधान त लोकतन्त्र बचेको छ। हामी लोकतन्त्र बच्ने कस्टमा जुनसुकै कम्प्रोमाइज गर्न तयार छौँ। मैले हार्दाखेरि मलाई अब अनेस्ट कुरा भन्दा त त्यति बेला मलाई अलिकति ओहो मैले यत्रो काम गरेको थिएँ, तर मलाई अब मैले तलब पनि खाइनँ, मैले भत्ता पनि खाइनँ होइन, मैले जनताको 1 रुपियाँ पैसा केही लुटपाट गरिनँ, पार्लियामेन्टमा गएर इमान्दारितापूर्वक सकेको बोलेँ, बिरामीहरूको उपचार गरेँ, पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज 25 वर्ष नआएको लिएर गएँ, बाटा बनाएँ, पानी लगेँ, अनि यति धर्म यति राम्रो काम गर्दा पनि हुँदैन भने के चाहिँ गर्नुपर्ने रहेछ? त्यसो भए अब हामी पनि यसो आगो सागो बोकेर जलाउनै जानुपर्ने रहेछ क्या हो भने जस्तो पनि लाग्यो। तर यद्यपि यो परिणाम आइसके पछाडि लोकतन्त्र बचेको छ। हामीले हार्ने जित्ने भन्ने कुरा यो 2-4 वर्ष 5 वर्ष त्यति कटिहाल्छ, अर्कोपल्ट हामी जितिहाल्छौँ, चिन्ता नगर्नुहोस्।
डाक्टर साहब,
काङ्ग्रेसले अर्कोपल्ट मेजोरिटीसहित जित्छ है।
एउटा इम्पोर्टेन्ट प्रश्न डाक्टर साहब,
त्यस कारणले म धेरै दुःखी छुइनँ अहिले, अलिअलि दुःख त लागिहाल्यो नि स्वाभाविक हो।
तपाईँ काङ्ग्रेसको नेता, अब सम्भावित अब 15औं महाधिवेशनमा तपाईँ महामन्त्री सहमहामन्त्री, प्रमुख प्रतिपक्षी दलको नेपाली कांग्रेस अहिले किन मुखमा दही जमाएर बसेको छ, चुप्पी साधेको छ सरकार?
अब मलाई इमान्दारितापूर्वक होइन मलाई चाहिँ एकदम इमान्दारितापूर्वक सोध्न एन्सर दे भन्नुहुन्छ भने म पृथ्वी मातालाई साँची राखेर जसरी गौतम बुद्धले बुद्धत्व प्राप्त गर्ने बेलामा त्यो हात यसो गर्नुभएको छ नि, त्यसरी नै तपाईँलाई म पनि हात यसो गरेर के भन्छु भने हामी लोकतन्त्रवादीहरूले 100 दिन हेर्नुपर्छ।
सरकारले यत्रो अराजकता मचाइसकेको छ,
आज सरकारको काम कारबाहीका बारेमा टिका टिप्पणी गर्न हतार हुन्छ। 100 दिन हेर्ने, 100 दिनमा सरकारको नराम्रो हुन्छ।
तर 100 दिन कस्तो
अब प्रिलिमिनरी तपाईँले हेर्दा के कमजोरी देख्नुभयो भन्नुभयो भने म इमान्दारितापूर्वक भन्छु, हामी मण्डेलालाई पनि मान्छौँ। मण्डेलालाई 28 वर्ष जसले जेलमा राख्यो, त्यति बेला 72 जना साना बालबालिकाहरूलाई जसले चाहिँ जो नृशंस हत्या गर्यो, त्यस्ता मान्छेहरूलाई नेल्सन मण्डेलाले आइसके पछाडि फर्गिभ एन्ड फर्गेटको सिद्धान्त अन्तर्गत आफ्नो उपराष्ट्रपति बनाउनु भयो। अनि उहाँले एक टर्मभन्दा दुई टर्म सत्तामा पनि बस्नु भएन र त्यो साउथ अफ्रिका भन्ने देशमा बसी बसी उहाँले चाहिँ नोबेल प्राइज पनि प्राप्त गर्नुभयो र मण्डेलालाई आज त्यहाँ भगवान् सरह मान्छन्। अब कस्तो बन्ने भन्ने हो, सरकार रिभेन्जमा नगएको राम्रो हुन्छ। सरकारले आर्थिक विकासको पाटोलाई विशेष ध्यान दिने, देशमा बढीभन्दा बढी मेडिकल, इन्जिनियरिङ, नर्सिङ, टेक्निकल भनौँ न, अहिले विश्व बजारमा जुन बिक्री हुन्छ, देशलाई चाहिने मेन पावर देशले प्रयोग गर्छ, त्यसलाई नचाहिने विश्व बजारमा हामीले चाहिँ जो क्वालिफाइड मेन पावर लान्छौँ। र सबभन्दा ठुलो एसेट, हाम्रो कन्ट्रीको सबभन्दा ठुलो एसेट भनेको हाम्रो युवा जनशक्ति हो। त्यसलाई पढाउने काम, एजुकेट गर्ने काम गरौँ, नेपाली गरिब जनताको स्वास्थ्य उपचार फ्री गरौँ र अगाडि राम्रो गरी जाउँ भन्ने हो।
अहिलेको सम्माननीय प्रधानमन्त्रीले तपाईँलाई भेट्न बोलाएर कुनै समय ल टिकट दिन्छु, तपाईँ चुनाव लड्नुहोस् घन्टीबाट भन्नुभएको थियो। तपाईँको एज अ गुड फ्रेन्ड, राम्रो मित्र, अहिले प्रधानमन्त्री हुनुहुन्छ, के सुझाव दिनुहुन्छ?
म दिइसकेँ नि सुझाव।
बालेन शाहलाई के सुझाव दिनुहुन्छ?
बालेन शाहलाई हामीले दिने उहाँलाई सुझाव, उहाँ आफै बाठो मान्छे हो, पढाए मान्छे हो, होइन, प्रधानमन्त्री भइसक्नु 35 वर्षको उमेरमा, अब हाम्रो सुझावको काम छैन। यद्यपि सुझाव यही हो, रिभेन्जमा नजानुहोस्, देश बनाउनेतिर जानुहोस्, आर्थिक विकास गर्नुहोस्। अब नेपालीहरूले खाडीमा जाने पनि मजदुरी गर्न होइन, डाक्टर भएर, इन्जिनियर भएर, चार्टर एकाउन्टेन्ट भएर जाने दिन सिर्जना गर्नुहोस्। यो चाहिँ एकदम हेबक टेरोरको सिचुएसन जुन छ कन्ट्रीमा, त्यसको अन्त्य गर्नुहोस्। र सुकुम्बासी सुन्नुहोस्, सडकमा भएका सुकुम्बासीहरूको पनि, सडकमा भएका गरिब गुरुबा मान्छेहरू जो दुई छाकको निम्ति मकै बेचिरहेछ पोलेर, होइन, सानो कपडाको पसल गरिरहेछ, के गरिरहेछ, तिनको यथोचित व्यवस्थापन गरेर 30-35 दिनको सूचना दिएर तिनीहरूलाई अर्को ठाउँमा कहाँ सानो मार्केट बनाइदिने हो, त्यसो गरेर अनि तपाईँ सडक विस्तार गर्नुहोस्, नगर्नुहोस् होइन।
अघि एउटा तपाईँले बोल्दा बोल्दै एउटा कुरा चाहिँ के भन्नुभयो भने रामबहादुर थापा बादलले भनेको कुरामा म पनि अलिकति सहमति छु भन्नुभयो। त्यो सहमति भनेको चाहिँ नेपाली सेनाले भोट हालेको भन्ने जुन कुरा उहाँले उल्लेख गर्नुभएको थियो, त्यो कुरामा सहमति हो कि अथवा के कुरामा सहमति?
अनि सुन्नु न, यो उहाँले पनि रोस्टमबाट अमूर्त बोल्नु भएको छ, मैले पनि अमूर्त समर्थन गरिदिएको छु। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई कृपा भेट। अब बुझिहाल्नु भइगयो, धन्यवाद, thank you very much.
sir, अन्तमा गृहमन्त्रीको पछिल्लो चरणमा सरकारले जसरी आइरहेको छ काण्डहरू, त्यसको बारेमा तपाईँले
गृहमन्त्रीको विषयमा के छ भने दुर्गा दाइले प्रकाश पार्नुभयो, तपाईँ पनि पक्राउ पर्दै हुनुहुन्छ भनेर उहाँले प्रकाश पार्नु भएको छ।
सुन्नु न,
गृहमन्त्रीको एक्सन, गृहमन्त्रीका काण्ड, यो विषयमा के छ प्रतिपक्ष दलको धारणा?
होइन सुन्नुहोस् न, म फेरि तपाईँलाई
अब तपाईँले त्यसो भन्दा भन्दै दुर्गा प्रसाईं विरुद्ध मुद्दा दर्ता भएको छ, 5 लाख माग गरेर
होइन, म तपाईँलाई एउटा कुरा इमान्दारितापूर्वक भनिदिन्छु, सुन्नुहोस्, म तपाईँलाई फेरि म बैमानी नगरी भनिदिन्छु। एउटा फन्टुस पत्रिकाले, एउटा फन्टुस पत्रिकै भन्छु म, नाम लिन्न, हामीलाई थाहा छ कुन पत्रिकाको हैसियत के हो, के के लेख्छन् न्युज साथीहरू, कहाँ कहाँ परिचालित छन्। एउटा फन्टुस पत्रिकाले चाहिँ कसैको चाहिँ एउटा डकुमेन्ट त्यत्तिकै बनाएर प्रिन्ट गरिदिया हो कि सत्य हो कि, त्यसको छानबिन नभइकन म हिजो कानुन बनाउने ठाउँमा बसेको मान्छे, पार्लियामेन्टभित्र बसेको मान्छे, मैले गैर जिम्मेवारपूर्ण कमेन्ट दिन मिल्दैन है। गृहमन्त्रीको बारेमा सत्य तथ्य बाहिर आउला, आइसकेपछि अब उहाँको चाहिँ एकदम त्यसमा चाहिँ माल प्र्याक्टिसै हो भने उहाँले आफै गर्नु होला, होइन, त्यो दिन आइहाल्छ। अब होइन माल प्र्याक्टिस रहेछ भने त उहाँले न्याय पाउनुहुन्छ। त्यस कारण हामीले सुन्नुहोस्, क्वेसन सोधेपछि एन्सर कम्प्लिट गर्नु दिनुपर्छ।
तर कुनै भरोसा छैन आज गृहमन्त्रीका विरुद्ध गृहमन्त्री शक्तिशाली देशकै सबैभन्दा दबाब
त्यस कारण अहिले चाहिँ 100 दिन, फेरि म भन्दैछु तपाईँलाई, हामीले होइन सुन्नुहोस्, 100 दिनसम्म सरकारले जे जे गर्छ थपडी बजाउने बस्ने,
तपाईँहरू लोकतन्त्रवादी कोही नबोल्ने। डाक्टर साहब, 2 दिनमा देश खरानी हुन्छ, तपाईँहरू 100 दिन पर्खनुहोस् भन्नुहुन्छ।
काण्ड बनेपछि
100 दिन त पर्खिनुपर्छ
2 दिनमा देश खरानी भयो, तपाईँहरू 100 दिन पर्खनु भन्नुहुन्छ।
होइन। हिजोको परिस्थिति अर्को, सुन्नुहोस्, यसो यसो सुन्नुहोस्, त्यसको पनि एन्सर छ।
रथ लगाएर रथ भस्म गर्यो नि तपाईँहरूले।
हिजो देश खरानी भयो, जनताको आक्रोश सडकमा पोखिएको हो, त्यो पनि तपाईँहरूले स्वीकार्नुपर्छ, हामीले स्वीकार्नुपर्छ। अरू जे जे डिजाइन भए पनि मेजर कुरा त्यो हो।
मूल्य वृद्धि दर उठेर आएको छ।
र अहिले के छ भने अहिले सुन्नुहोस् न, तपाईँ हामीले आँखाले देखेको यो चाहिँ आइसकेको परिणाम के हो भने 2/3 प्राप्त गरेको सरकार नेपाली जनताले भोट हालेको हो भने तपाईँहरूले धैर्यतापूर्वक 100 दिन धैर्य गर्नुपर्छ।
डाक्टर साहब, एउटा महत्त्वपूर्ण कुरा बताइदिनुहोस् है। यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कारणले गर्दा सम्पूर्ण क्षेत्र प्रभावित छ, स्वास्थ्य क्षेत्र कति प्रभावित छ भन्नुहोस् त।
होइन, सबैलाई मैले अघि भने नि, यो त साइकलमा चेनमा होइन, साइकलमा इकोसिस्टम जस्तै हो। अब सबै त्यति मात्रै हामीलाई मात्रै होइन, यहाँ त बिरामीलाई इम्प्याक्ट गर्यो, तेलको भाउ बढ्यो, जेनेरेटर बत्तीको भाउ बढ्यो, सबै ठाउँमा भाउ बढिहाल्ने, अस्पतालको भाउ बढ्छ होइन, भेन्टिलेटरमा बस्ने बिरामीको भाउ मतलब मूल्य बढ्छ बिचरा।